सभामुखमा कृष्णबहादुर महरालाई प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको समेत समर्थन मिल्यो। कंग्रेसले महरालाई समर्थन गर्नुलाई माओवादी केन्द्रसँगको सामिप्यता बढाउने रणनीतिको रूपमा हेरिएको छ। माओवादी केन्द्रसँगको सम्बन्ध विस्तारकै लागि सभामुखमा उम्मेदवारी नदिएको विश्लेषणलाई कंग्रेसले पनि नकारेन।
त्यो पनि भन्न सकिन्छ, त्यो लिन पनि सकिन्छ त्यो हिसाबले कि हामीले चाहिँ नि उनीहरूसँग सम्बन्ध बढाउनु पर्यो।
त्यसकै लागि हो, त्यसकै रूपमा
होइन, त्यस्तो लिन सकिन्छ मात्रै भनेको, त्यो हो भनेर त्यही स्ट्राटेजीमा हामी गएको होइन।
संसद सत्ता पक्षको भन्दा पनि प्रतिपक्षका लागि महत्त्वपूर्ण मानिन्छ। सरकारले गरेका कामको प्रशंसा र आलोचना प्रतिपक्षले संसदमै उठाउने गर्दछ। प्राय संसदमा आफ्ना विषय राख्न सांसदले सभामुखसँग समय माग गर्नुपर्ने हुन्छ। संसदमा सभामुख नै विशिष्ट हुने भएकाले प्रतिपक्षले सभामुखसँग निकटता बढाउन पनि उम्मेदवारी नदिएको कतिपयको बुझाइ छ। महराको प्रस्तावक पूर्व सभामुख सुभाष चन्द्र नेमाङले विगतमा सभामुखको भूमिकाप्रति असन्तुष्टि जनाउँदै कसैलाई काखा र कसैलाई पाखा नगर्न महरालाई सुझाव दिनुभयो।
सबै राजनीतिक दलहरूलाई कसैलाई पनि काखा र पाखा नगरिकन निष्पक्ष रूपमा सबैको सम्मान जितेर उहाँले यो प्रतिनिधि सभालाई एक ढिक्का बनाएर अगाडि लिएर जानुहुनेछ।
त्यस्तै कंग्रेसले पनि महरा अनुभवी नेता भएकाले तटस्थ रूपमा काम गर्ने विश्वासका साथ समर्थन गरेको बताएको छ। सरकारले कानून मिच्न थाले सभामुखले त्यसलाई सच्याउने आशा कंग्रेसले गरेको छ।
सरकार भने जहिले पनि अलिअलि बलमिचाइ गर्ने, अलिअलि पेल्ने, अलिअलि नियम भङ्ग गर्ने नै प्रकृतिको हुन्छ। त्यो प्रकृतिबाट जनताका प्रति सरकारलाई उत्तरदायी बनाउने पहिलो जिम्मेवारी संसदको हो। त्यसलाई पनि मान्य कृष्णबहादुर महराले आउने दिनका कार्य सम्पादनका लागि अहिलेदेखि सहज वातावरण हुने गरी काम गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
संसद बैठकमा बोल्दै नेता रिजालले लामो समय संसदको नेतृत्व गरेका सुभाष नेमाङ र चुनाव बहिष्कार गरेका देव गुरुङ यो प्रक्रियामा आएर प्रस्तावक र समर्थक बसेकाले पनि महरालाई समर्थन गरेको बताउनुभयो। जननिर्वाचित सांसदको सदनलाई बलियो र विशिष्ट बनाउन माओवादी केन्द्रका कृष्णबहादुर महरालाई सभामुख पदमा समर्थन गरेको नेपाली कंग्रेसले जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ पुष्पा केसी, संघीय संसद भवन, नयाँ बानेश्वर, काठमाडौँ।